गरिबी। गरिबी गरिबी आ गरिबी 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 आ गरिबी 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 आ गरिबी।
बचाऊ दाइ, बचाऊ।
के रे केटा, समात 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 ए समात, कहाँ गयो कहाँ गयो, समात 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 समात, कहाँ गयो केटा हो त्यो? खोइ यता हेर त, खोइ उता हेर त भाइ, उता हेर, खोइ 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 कहाँ गयो त्यो? ए फसाउने त होइन त्यो, भेट्यो किन केटा हो?
नाइ दाइ, भेटेन हामीले त।
होइन कहाँ गयो त्यो? गाउँकाले मार्ने भए थाहा पाएपछि।
खै दाइ कहाँ गयो?
खोज केटा हो, खोज।
घरतिर जाउँ त दाइ, गाउँलेले थाहा पायो भने मार्छन्।
ल ल भाइ आऊ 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 भाइ, भोलि गाउँकाले थाहा पाएपछि मार्छन् है। एक त मेरो बाउ खतरनाक छन्, त्यसैले छिटो घर हिँडिहाल है।
धन्न मलाई छोपेन, न त छोपे भए के हुन्थ्यो हालत मेरो। तिनीहरू पनि गए जस्ता छन्, म पनि घरतिर लाग्छु अब।
दाइ म दिउँसोतिर दाउराको भारी बोकेर धमु गाउँतिर गएको थिएँ। त्यहाँ एउटा दाइ भेटिनु भएको थिएँ। उहाँ धेरै राम्रो हुँदो रहेछन्। मेरो कसैले नकिनेको दाउराको भारी पनि उहाँले राख्नुभयो। अनि मलाई दुई छाक जति खानेकुरा पनि दिनुभयो। अनि ती दाइको घरमा काम पनि रहेछ। अनि तिमी जस्तै मेहनती कोही मान्छे छ भने लिएर आउनु भन्नुभएको थियो। तपाईँको के छ दाइ, फुर्सद छ कि छैन?
फुर्सद त किन नहुनु भाइ, घरमा केही काम छैन, जाउँला नि दुई भाइ बिहानै बरु। ठाउँ चाहिँ कुन ठाउँ हो जानुपर्ने?
धमु गाउँ हो, बिहानै आउनु भन्नुभएको थियो।
हुन्छ भाइ हुन्छ, जाउँला नि त्यसो भए बिहान नै दुई दाजुभाइ जाउँला।
हुन्छ दाइ, अहिले पनि रात पनि झमक्कै परिसक्यो, म अब घरतिर लाग्छु नि दाइ।
हुन्छ भाइ हुन्छ, अब साँझ पनि पर्न लाग्यो, अब जमाना पनि ठिक छैन, जङ्गलको बाटो छ, काहीँ बाघ भालुको पनि डर हुन्छ। म तिमीलाई छोड्न जान्छु नि,
नाइ दाइ, म गइहाल्छु नि।
जिद्दी नगर्न हर्के, म तँलाई पुगाउन जान्छु नि। म भित्रबाट लाइट लिएर आउँछु, बस्दै गर है त।
ल ल हुन्छ दाइ, ल
हिँड हर्के, लाइट पनि लिएर आएँ मैले, अँध्यारो पनि छ, जमाना ठिक छैन हर्के, एक्लै एक्लै हिँड्यो भने अहिले ट्यापे केटाहरू पनि जङ्गलमा धेरै हुन्छन्, गाँजा खान बसेका, जमाना ठिक छैन भाइ, त्यही भएर तिमीसँग लाइट पनि छैन, त्यही भएर पुगाउन आएको म त।
ल ल हुन्छ दाइ, ल जाउँ। हुन्छ नि दाइ। ल दाइ, घर पनि पुग्न लाग्यो, तपाईँ पनि घर फर्किनु, भोलि बिहान नै जानुपर्छ है दाइ काम गर्न।
हुन्छ भाइ हुन्छ,
ल है दाइ, म लाग्छु। ल हजुर पनि, ल हजुर पनि जानु है।
ल घर पनि आइसक्यो, ल हुन्छ, ल जाउँ त म हर्के, ल ल।
ल ल हुन्छ दाइ, ल ल।
यहाँ त भाइ मात्र छ, बहिनी मभन्दा अगाडि आथी, कता गइरहेछ यो? कहाँ गइरहेछ यो सेतो अहिलेसम्म? मभन्दा अगाडि आथी, कता गइरहेछ यो? अहिलेसम्म पुगेन। के बस्यो त तँलाई फेरि? कहाँ गएको थिइस् अहिलेसम्म?
दाइ, म घर आउँदाखेरि बाटोमा दुई चारजना केटाहरूले मलाई हातपात गर्न खोजिरहेको थिए। म रुखको फेदमा बसिरहेँ। तिनीहरू गइसकेपछि म आएँ, नत्र मेरो इज्जत जान्थ्यो होला दाइ।
नरो न नरो। को थियो ती केटाहरू बहिनी?
खै मैले चिनिनँ दाइ, मास्क लगाएको थिएँ।
नरो बहिनी नरो, जे हुनु थियो भइहाल्यो, अब रोएर के हुन्न बहिनी। मलाई भोलि बिहान नै धमु गाउँ जानु छ, त्यहाँबाट आएर छलफल गरौँला नि। अहिले रात पनि धेरै परिसक्यो, सुतौँ हिट।
साह्रै उज्यालो भइसकेको रहेछ। ओहो बुढी के गर्दैछौ?
लिपेर हात धुँदैछु।
ए देऊ त, म पनि मुख धोइहालौँ। बुढी म यसो धमु गाउँतिर पुगेर आउँछु, हर्केले काम छ भन्दै थियो, म धमु गाउँतिर पुगेर आउँछु नि त।
हजुर। हुन्छ, नास्ता खाएर जानु।
अहिले नास्ता खानु मन छैन, आइहाल्छु नि एकछिनमा म। तिमी बनाउँदै गर, खानासाना बनाउँदै गर, म आउँछु ल।
हुन्छ, छिटो आउनु होला।
ल।
आउनुभयो दाइ?
ओहो भाइ आएँ। अनि जानुपर्ने कति टाढा हो?
ल जाउँ, टाढै छ दाइ।
ए ल होइन जाउँ।
ल जाउँ जाउँ।
हिँड्दा हिँड्दा थाकिसकियो भाइ, कति टाइम लाग्ने हो अझ?
अझ लाग्ने हो दाइ, बाटो नि धेरै अप्ठ्यारो छ,
यो त नयाँ नयाँ खना जस्तो बाटो छ भाइ।
भर्खर बनाएको रहेछ कि यता बाटो।
ए भाइ यो घर कसको हो?
त्यही दाइको घर, शङ्कर दाइको घर यो।
ए ल पुग्न थालेको रहेछ है।
उहाँ दाइको घरमा पनि पुग्न थाल्यो दाइ, उहाँ दाइ काम दिने।
ए उहाँ दाइलाई त म राम्रोसँग चिन्छु त भाइ,
कहिलेबाट दाइ?
पहिल्यैबाट भाइ।
ओहो शङ्कर दाई नमस्ते। शङ्कर दाई,
नमस्ते दाइ।
ए नमस्ते नमस्ते भाइहरू, मेरो ठिक छ।
अनि के छ शङ्कर दाई?
ए रामे त पनि आइस, बस्दै गरेर त म पानी लिएर आउँछु, धेरै घाम छ।
अँ शङ्कर दाई, ल ल हुन्छ ल।
कहिलेबाट दाइ उहाँ दाइले चिन्न थाले?
म त काजीबाकोमा जानुभएको थियो अस्ति, त्यतिखेर चिनेको उहाँलाई मैले त।
ए म नि अस्ति दाउरा बेच्न आएको थिएँ, अनि त्यही दिन भन्नुभएको थियो काम छ बाबु आउनु भनेर।
दाइ एकदम मनकारी हुनुहुन्छ, राम्रो हुनुहुन्छ उहाँ। ए ए रामे दाइ धन्यवाद दाइ।
ल भाइ पानी,
ल भाइ, भाइ। अनि दाइ कहाँ हो काम गर्नुपर्ने देखाइदिनु, जान्छौँ हामी काम गर्न।
मेरो खेतमा मल फाल्नु छ, घरको पछाडि छ, हिँड्नु जाउँ।
अँ ल हिँड्नु नि त जाउँ।
यता हो भाइ, यी भाइ यही हो।
ए ए मल्लो हजुर राखेको।
अँ हजुर।
ल
अनि यो साइडमा ढोको राखेको छ होइन, रोक है म ल्याइदिन्छु।
अँ
यी दुईवटा ढोका छन्, अनि दुवैमा बोक्नु, आराम आरामले गर्नु, घाम पनि छ होइन,
ल ल हुन्छ शङ्कर दाइ, हजुर गएर आफ्नो काम गर्दै गर्नु, बाँकी के काम छ भने हामी चाहिँ यो मलसल बोक्छौँ।
बिस्तारै गर्नु। ल हुन्छ भाइ, राम्रोसँग गर्नु, आरामले, के हडबड नगर्नु।
ल ल हुन्छ ल ल
ल ल दाइ,
साँझ भेटौँला है भाइ।
ल हुन्छ दाइ, ल आऊ।
ल जाउँ दाइ।
ल भाइ मेरो डोको भरियो। ल ल हाल।
अर्को यसलाई भरौँ।
ल आऊ त, मलाई उठाउ त,
हुन्छ ल दाइ लाउनु त
एकछिन रोक। ल हिँड,
ल।
केटाहरू काम गर्दैछन् किन यसो हेरेर आउनु पर्यो।
थाके लाग्यो भाइ, बसौँ न एकचोटि यार। ओहो बस। होइन हर्के भाइ, आज यति धेरै तिमी चिन्तित किन छौ? के भएको छ तिमीलाई? यति धेरै चिन्तित हुने मान्छे त तिमी होइनौ।
के हुनु र दाइ, हिजो साँझ बहिनी घर फर्किँदा जङ्गलमा केटाहरूले हातपात गर्न खोजेका रहेछन्। बहिनी साह्रै चिन्तितमा छ, रुँदै थिइन्।
एहे, यस्तो गर्ने मान्छे त हाम्रो गाउँमा कोही छैन अहिलेसम्म।
छैन के त गडबड छ।
कसले गर्यो होला यो सब काम?
खै फेस त राम्रोसित देखेन भन्ला थिइन्, लामो लामो कालो कालो छ भन्दै थिइन्। कहीँ देख्यो भने चिनिहाल्छन् नि।
ए अनि बहिनीले उसको अनुहार देखिनन् अरे?
अह देखिनन् अरे, पुरा मुखमा रुमाल बाँधेको थियो अरे त्यसले त।
ए त्यसो भए हामीले काजीबाकोमा केही सहयोग माग्न जानुपर्छ भाइ।
तिमी चिन्ता नगर, यो काम गरेर जाउँ, त्यसपछि के कस्तो हुन्छ विचार गरौँला।
हुन्छ दाइ।
होइन केटा हो, के कस्तो चल्दैछ काम?
ओहो शङ्कर दाई तपाईँ आउनुभयो?
आयो भाइ।
के हुनु दाई, आधा सकिसक्यो, थाके लागेर यत्तिकै बसिरहेको थियौँ। काम त अब आधा भ्याइसक्यो, अब आधा गर्नु छ।
राम्रैसँग गरेर रहेछौ काम त।
ल थाके पनि साह्रै लाग्यो दाइ, त्यही उनीहरूले यत्तिकै बसेको थियौँ।
ल ल जाऊ।
ल
काजीबा कहाँ जानु पर्यो? केही न केही त गडबड छ। हिजो सानो काजी पनि घर हुनुहुन्थेन, साथी कहाँ जानुभएको थियो कि यो गल्ती सानो काजीले त गर्नु भएन। यसो काजीबासँग सल्लाह लिनु पर्यो। नमस्ते काजीबा।
ए नमस्ते नमस्ते, आइस त शङ्करे।
अँ आए काजीबा।
अनि घरतिरको काम धन्दा सकिस् त काम साम?
काम त साम त सकिएको छैन।
ए
अनि हिजो भर्खरै हजुरको गाउँबाट एउटा मान्छे गएको थियो दाउरा बेच्न, अनि त्यसै कहाँबाट मैले एक भारी दाउरा किनेको।
ए त्यसो दाउरा सौराको किनकान गरेर राखिस्।
अँ दाउरा चाहिँ किनिहालेँ। अनि केटाहरू आछन् आज पनि काम गर्न,
ए
अनि केटाहरू काम गर्दैछन् खेतमा।
कामतिर खेततिर खेतबारी जोड्दैछ त्यसो भए।
रामे आछ, त्योसँगै त्यो मान्छे पनि आछ।
ए रामे पनि गएको छ त्यहीँ? ए हो र।
होइन हो काजीबा, केटाहरू कस्तो काम गर्दैछन् भनेर म खेतमा हेर्न गएको, त्यहाँ त अर्कै अर्कै कुरा चल्दै रहेछ।
के कुरा चल्दै थियो शङ्करे?
त्यो रामेसँगै आएको त्यो मान्छेको बहिनी हिजो साँझ जङ्गलमा कहाँ पो जाँदै थियो अरे, घर आउने बेला खै कहाँ पो गएको थियो, घर आउने बेला कोही हाटपाट गर्न खोज्यो अरे जङ्गलमा।
कसले पो गरेर रहेछ हो शङ्करे?
हो हिजो साँझ हाम्रो सानो काजी पनि घर हुनुहुन्थेन कि उहाँले त गर्नु भएन काजीबा?
के कस्तो कुरा गर्छस् हो शङ्करे तैँले? सानो काजीले यस्तो गर्छ भन्ने तँलाई लाग्छ र?
के कुराकानी हुँदैछ? भित्र आएर कुरा गर्दा हुन्छ नि।
ए हिँड्न हिँड शङ्करे, भित्रै बसेर कुरा गरौँ न त।
भइहाल्छ काजीबा। नमस्ते कजिनी।
नमस्ते।
जाउ त कजिनी, यसो तिर्खा लाग्यो पानी लिएर आऊ त।
हुन्छ, म लिएर आउँछु।
ए त्यसो भए त्यस्तो कुरा गर्दै थिए केटाहरूले।
मलाई त सानो काजीकोमा जस्तो शङ्का छ।
लिनुहोस् पानी।
ए हो र, ल्यायो त कजिनी पानी। ला शङ्करे त पनि पि। त्यसो भए गाउँघरतिर त्यसो ख्यासखुस हल्ला चलेकै छ। हेरौँ भरे आयो भने त्यसलाई सोध्नु पर्ला।
होइन है शङ्करे, कतिखेर आइस त?
म त अघि नै आएको कजिनी, घरमा केटाहरू काम गर्दैछन्। यसो एकछिन काजीबा कहाँ जाउँ भनेको कुरा गर्नु थियो अलिकति। केटाहरूले काम पनि भइसक्यो होला नि, अब म लाग्छु है काजीबा।
ल ल शङ्करे जा, यसो आउँदै गरेछ है।
ल ल हुन्छ काजीबा।
ल भाइ, काम पनि गरेर सकियो, जाउँ अब शङ्कर दाईको घरतिर।
हुन्छ जाउँ।
शङ्कर दाई पनि घरमा हुनुहुने रहेछ।
ल भाइहरू काम सकेर आइहाल्यो।
अँ दाई काम सकेर आयौँ।
काम त राम्रैसँग गरे होला होइन?
अँ दाई राम्रोसँगै गरेका छौँ।
बस बस भाइ, पछाडि बस।
हुन्छ।
ए भाइहरू बस्दै गर, म तिमीहरूको लागि झ्याले लिएर आउँछु है।
ल हुन्छ दाई हुन्छ। आज काम गरेर लास्टै थकियो भाइ,
पुरा शरीर दुख्न।
पर्सो पनि कति धेरै रहेछ त्यो।
ल भाइ, यसमा खानेकुरा राखिदिएछु।
ल हुन्छ।
ल हुन्छ दाई,
अनि मसँग दुई चार पैसा थियो भाइ, भाइ बहिनीको लागि कपी कलम किनिदिनु।
ल हुन्छ दाई हुन्छ।
ल दाइ के पऱ्यो भने सम्झिनु है।
ल ल भाइ हुन्छ।
ल दाई केही काम पऱ्यो भने सम्झिनु होला, हामी आउँछौँ है।
ल ल भाइ, ल ल भाइ,
ल लाग्यौँ दाई है।
हुन्छ हुन्छ भाइ।
जो शङ्कर दाइले चाहिँ खानेकुरा धेरै दिनुभएको छ,
धेरै दिनुभयो दाइ।
दुई चार पैसा पनि दिनुभएको छ। अब त्यो पैसालाई आधा आधा भाग हाल्नुपर्छ भाइ है।
हुन्छ
ल भाइ, बहिनीलाई सम्हाल्नु, म आफ्नो घरतिर लाग्छु, केही पऱ्यो भने सम्झिनु है।
हुन्छ, ल ल हुन्छ ल।
ल म लागेँ।
बाबामा भए त यस्तो दिन आउँथेन होला मेरो। यस्तो बाँच्नुभन्दा त मरे बेस।
बहिनी सेतु कहाँ गइरहेछन्? बहिनी सेतु कहाँ गएकी रहेछन्?
म बाँचेर केही काम छैन, मरे बेस।
बहिनी सेतु के गर्दैछौ तिमी? बहिनी के गर्नु लागेको तिमी? यता आऊ, यता आऊ, के गर्नु लागेको तिमी?
छोड्नु दाइ, मलाई मर्न दिनु।
हँ के हो?
दाइ, म हजुरको बाँचेर इज्जत मात्र फाल्ने, मलाई मर्न दिनु कि छोडिदिनु।
नै यस्तो गर्नुहुन्न बहिनी। हे भगवान, मलाई कुन जुनीको सजाय दिँदैछौ? भएका बाबुमा पनि जलेर खरानी भए। अब हुँदा हुँदा एउटा बहिनीलाई पनि यस्तो गर्दैछौ। मैले के पाप गरेको थिएँ र भगवान, किन यस्तो गर्दैछौ? तिमी यस्तो नगर बहिनी, तिम्रो लागि तिम्रो दाइ छ, जे गर्नु पर्यो नि म गर्छु। नरो, हिट घर जाउँ। ल बहिनी यहाँ बस्दै गर, ल पानी पी। म तिम्रो न्यायको लागि जे पनि गर्छु। म गाउँलेलाई बोलाउन जान्छु, बस्दै गर है, फेरि अघि जस्तै केही नगर है। ल। रामे दाइ, रामे दाइ, रामे दाइ।
होइन के भयो हर्के त किन कराउँदैछस्?
दाइ म समस्यामा परेँ नि।
ल यहाँ आइज, के भयो?
के हुनु दाइ, बहिनीले आत्महत्या गर्न खोजी।
होइन हर्के त के भन्दैछ त्यस्तो?
हो दाइ, मेरो बहिनीले आत्महत्या गर्न खोजी। लौ न दाइ, अब बहिनीको लागि केही न्याय गरिदिनु पर्यो। तपाईँ बाहेक को छ र मेरो?
पिर नमान हर्के, तेरो लागि म छँदैछु, त मेरो लागि भनेर आछस्, म तेरो लागि बहिनीको लागि न्यायको लागि लड्छु। हिँड त जाउँ।
हुन्छ।
ल आऊ त बुढी, मम्मी आउनु त, जाउँ हिँड्नु काजीबाको घरमा। नरो हर्के नरो, म छु नि तेरो साथमा। बहिनी सेतु, तिमीले यस्तो गलत निर्णय किन लिन सोच्यौ बहिनी? तिम्रो लागि तिम्रो दाइले कति दुःख भोग्दैछ, तिम्रो लागि कति कति काम गर्दैछ, किन यस्तो गलत सोच्दैछ बहिनी? तिम्रो न्यायको लागि हामी लड्छौँ, हिँड्न जाउँ आऊ। ए गाउँले दाजुभाइ दिदीबहिनीहरू आइदिनु पऱ्यो है सहयोगको लागि।
ल ल क्या भयो रामे?
यहाँ घटना भएको छ, आउनु पऱ्यो सबैजनाले।
ल आयो आयो।
गाउँलेहरू जानुपर्छ सबै।
सबैले एकजुट भएर सहयोग न्याय दिनु पऱ्यो है बहिनीलाई। हाम्रो मात्रै होइन, भोलि हजुरहरूको पनि पर्न सक्छ।
ल ल
काजीबा घरमा हुनुहुन्छ कि हुनुहुन्न? नमस्ते काजीबा।
नमस्ते गाजुवा।
नमस्ते नमस्ते। होइन हो रामी, गाउँभरिका मान्छेलाई भेला पारेर किन आएको आज मेरा घरमा?
के हुनु काजीबा, हिजो हर्केको बहिनीलाई राति साँझतिर जङ्गलमा केटाहरूले हातमुख छेप्न खोजेका रहेछन्। बिचरो आफ्नी बहिनीको लागि न्याय माग्न आछ।
ए हो र, ल बस नि त बस।
हुन्छ काजीबा।
बाबा मलाई 5000 दिनु त,
किन चाहियो तँलाई 5000?
कलेजको फी तिर्नु छ।
ए ल ल, यसको रसिद पनि लिएर आऊ है।
ल ल।
दाइ, अस्ति मुख छेप्ने केटो यही हो।
के काने कोसी गर्दैछ है हर्के तेरा भाइ बहिनीहरू?
मेरो बहिनीलाई हातपात गर्ने तपाईँको छोरा काजी साहब।
के भन्दैछ है हर्के त?